यो हो नेपालमा लन्च हुन लागेको केटिएम को ड्युक 390 थर्ड जेनेरेसन। यस बाइकको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा समेट्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ कमेन्ट दिन भने नछुटाउनु होला।
नेपालमा के कस्ता नयाँ बाइकहरू लन्च हुन गइरहेछन् भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा आज भने हामी केटिएम को सोरुममा आइरहेछौँ र जुन चाहिँ भक्तपुरको राधे राधेमा सञ्चालनमा रहेको छ टाइम्स मोटर। र यहाँ अगाडि देखिराख्नु भएको छ ड्युक 390 थर्ड जेनेरेसन नेपालमा लन्च हुन गइरहेछ र यो बाइक कस्तो छ यसको बारेमा सम्पूर्ण डिटेलमा हामी जानकारी यस भिडियोमा राख्नेछौँ। र यो भिडियो हेरिसकेपछि तपाईँले केटिएम ड्युक 390 थर्ड जेनेरेसनको बारेमा सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने नछुटाउनु होला। यसको बाइकको मात्र नभएर हामीले आफ्टर सेल सर्भिस, अन्य सुविधाहरू, कहाँ सम्पर्क गर्ने भन्ने लगायतका विषयहरूसँग सम्बन्धित सम्पूर्ण जानकारी यस भिडियोमा समेट्नेछौँ। र यो केटिएम ड्युक 390 थर्ड जेनेरेसनको बारेमा जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, परिचयबाट सुरुवात गरौँ।
मेरो नाम चाहिँ उपेन्द्र हो। म यता केटिएम भक्तपुर सोरुमबाट हो होइन। अब यो भर्खरै मात्र लन्च भएको हाम्रो यो केटिएम ड्युक 390 थर्ड जेनेरेसन चाहिँ भर्खरै मात्र हाम्रो यो सोरुममा आएको छ है। यो चाहिँ दुईवटा कलरमा चाहिँ लन्च गरेको छ, हेर्न सक्नुहुन्छ। एउटा चाहिँ इलेक्ट्रोनिक अरेन्ज अनि एउटा चाहिँ ब्लू लिक्विड मेटल भन्ने चाहिँ मा चाहिँ तपाईँलाई लन्च भएको छ।
यसमा एक्स्ट्रा के पाउन सकिन्छ? थर्ड जेनमा के के मोडिफाई भएको छ?
यो थर्ड जेनमा चाहिँ तपाईँको म्याक्सिमम् टोटली नै चेन्ज छ भन्ने पनि हुन्छ। तपाईँको लुक्सदेखि लिएर होइन फिचर्सहरू टोटली चेन्ज। अहिले यो केटिएम ड्युक 390 जेन 3मा चाहिँ तपाईँको यो हेडलाइट हेर्नु होइन, हेडलाइट पनि पहिलाको भन्दा त बेग्लै नै आएको छ। तपाईँको यो डिआरएल, यो एलइडी हेडलाइटहरू होइन त्यो चेन्ज छ। अनि अरू भनेको तपाईँको बाइकको डिजाइन भयो
र यसमा चाहिँ अब सस्पेन्सन अगाडि पाइने हाल्यो होइन, यसलाई एडजस्ट गर्न पनि मिल्छ है।
मिल्छ। अहिले चाहिँ नयाँमा चाहिँ तपाईँको फ्रन्टको सस्पेन्सन यो WPX 43 mm को दिएको छ होइन, त्यो चाहिँ एडजस्टेबल छ। त्यो चाहिँ तपाईँले सजिलैसँगै यहाँबाट चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ।
र त्यस्तै हामीले टायर साइजको कुरा पनि आउँछ, कति पाउन सकिन्छ?
हजुर, अगाडिको टायरमा चाहिँ टायर साइज चाहिँ 110/70 को छ अनि पछाडि चाहिँ तपाईँको 150/60 को टायर साइज दिएको छ। अनि यो चाहिँ सब फुल मेटजेलर टायरको फुल एलोइमा दिएको छ।
र त्यस्तै यता इन्जिनको पनि अलिकति बताइदिनु न, के पाउन सक्छ हामीले?
त्यो इन्जिन चाहिँ अहिले एकदमै राम्रो LC4C engine तपाईँको डिओएससी भल्भमा लिक्विड कुल इन्जिन चाहिँ दिएको छ, 399 cc को दिएको छ। यसमा तपाईँले ड्युल च्यानल एबिएस पाउनुहुन्छ है। अनि यसमा पछाडि एबिएस अफ पनि गर्न सक्नुहुन्छ, त्यो सुपर मोटो एबिएस चाहिँ भयो।
आफ्नो रिक्वायरमेन्ट अनुसार एडजस्ट गर्न सकिन्छ।
हजुर, अनि अर्को भनेको तपाईँको ग्राउन्ड क्लियरेन्स चाहिँ पहिलाको भन्दा बढेर आएछ। अहिले 167 mm को चाहिँ ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। यो नर्मल अफरोडिङहरू त्यस्तो जाँदाखेरि चाहिँ तपाईँलाई गाह्रो चाहिँ हुँदैन, ठोकिने समस्याहरू त्यस्तो केही हुँदैन।
र त्यस्तै पछाडिपट्टि पनि हामीले सक त पाइ नै हाल्छ।
तपाईँको यसमा पनि यो मोनोसोक पनि पहिलाको मोडलमा भन्दा चाहिँ अहिले टोटली चेन्ज छ है। डब्लुपिएक्सकै 150 mm को ट्राइबलको चाहिँ मोनोसोक चाहिँ पाउनुहुन्छ यसमा, यो पनि एडजस्टेबल।
र त्यस्तै हाम्रो फ्युल ट्याङ्क कति छ क्यापेसिटी?
यसको फ्युल ट्याङ्क क्यापेसिटी भनेको 15 लिटरको छ। अनि तपाईँले ओभरअल माइलेजको कुरा गर्नुभयो भने चाहिँ कम्पनी क्लेम चाहिँ 30 छ, हाइवेमा 35 चाहिँ दिन्छ, तर रियलमा कुरा गर्दाखेरि चाहिँ तपाईँले 28सम्म चाहिँ मजाले पाउनुहुन्छ।
त्यस्तै यता हामीले डिस्प्ले पनि देखिरहेका छौँ है, डिस्प्लेमा के के कुराहरू इन्डिकेट हुन्छ?
हजुर, यो डिस्प्ले चाहिँ हाम्रो यो अहिले फुल टिएफटी डिस्प्लेमा आएको छ है, हेर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ कन्ट्रोल गर्नुको लागि चाहिँ हामीले चाहिँ हाम्रो ह्यान्डलबाट नै फङ्सन दिएको छ। यसमा चाहिँ हामीले चाहिँ यहीँबाट चाहिँ हामीले सबै गर्न सक्छौँ।
के के कुराहरू कन्ट्रोल गर्न सकिन्छ?
यसमा अब तपाईँले सुपर मोटो एबिएस चेन्ज गर्नेदेखि लिएर अनि क्विक सिफ्टर अन गर्ने अफ गर्ने, ट्र्याक्सन कन्ट्रोलहरू होइन, यिनीहरू सबै तपाईँले यहाँबाट एडजस्ट चाहिँ गर्न सक्नुहुन्छ।
यहाँ डिस्प्लेमा के के कुराहरू देखिन्छ त?
अनि यसमा हजुर, यसमा तपाईँले डिस्प्लेमा हेर्नु, राइडिङ मोड भयो, एबिएस छ यहाँ चाहिँ, यिनीहरू चाहिँ यहाँबाट हामीले एडजस्ट गर्ने हो होइन। एबिएस, यो traction control, launch control पनि अहिले यो चाहिँ थप, पहिलाकोमा चाहिँ थिएन, अहिले चाहिँ थप भएर आएको छ।
र अरू ट्रिपहरूको कुराहरू पनि रहेछ, सेटिङ पनि छ है।
हजुर, अनि अर्को हजुर सेटिङबाट चाहिँ तपाईँले कनेक्टिभिटीहरू होइन, क्विक सिफ्टर अन अफ गर्ने, सिफ्ट लाइटहरू सबै चाहिँ तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। अनि अर्को एउटा प्लस भनेको चाहिँ तपाईँलाई यो हाजर्ड लाइट चाहिँ अहिले कम्पनीले एड गरेर दिएको छ। यो चाहिँ तपाईँले अरू पहिला चाहिँ आफ्टर मार्केट थप्नुपर्ने हुन्थ्यो होइन, अहिले चाहिँ केही गर्नु पर्दैन अहिले।
र यसको ब्याक लुक्स पनि चेन्ज भएर आएको छ कि के छ?
हजुर, यसमा पछाडिकोमा चाहिँ स्विङ आर्म चाहिँ चेन्ज भएछ। अहिले एल्युमिनियमको बनाना स्विङ आर्म दिएको छ है। यो स्विङ आर्मको मेन काम भनेको चाहिँ होइन, तपाईँले अब कर्नरिङहरू गर्दाखेरि चाहिँ यसले स्टेबिलिटीको चाहिँ कन्ट्रोल गर्ने हो।
त्यस्तै गरेर यसको सिट हाइट कति पाउन सकिन्छ?
यसको सिट हाइट चाहिँ 805 mm को छ अनि स्प्लिट सिट दिएको छ।
ए र
यो सिट चाहिँ तपाईँले हाइट अनुसार एडजस्ट पनि गरेर चाहिँ अर्को सिट पनि एभाइलेबल छ यसको।
ए भनेपछि आफ्नो हाइट अनुसारले सिट पनि एडजस्ट गर्न सकिने भयो।
हजुर।
र त्यस्तै यसमा पावरहरू के कस्तो पाउन सक्छ?
म्याक्सिमम् पावरको कुरा गर्दाखेरि चाहिँ पहिलाभन्दा चाहिँ इन्क्रिज भएको छ है। अहिले चाहिँ तपाईँको 43.5 PS at 8500 आरपिएममा जेनेरेट गर्छ। अनि टर्कको कुरा गर्दाखेरि चाहिँ तपाईँको 39 NM at 6500 आरपिएममा चाहिँ जेनेरेट गर्छ।
ए र कलर अप्सनको कुरा त गरिहाल्नु भयो होइन, अहिले अभाइलेबल भनेको यो दुईवटा कलरहरू अहिले रिसेन्टली अभाइलेबल छ।
हजुर।
र यसको सब धेरैले बुझ्न चाहने प्राइस पनि हो है, मूल्य कति पर्न जान्छ यसको?
यसको मूल्य चाहिँ अहिले लन्चमा चाहिँ तपाईँको 8,99,900मा चाहिँ लन्च गरेको छ यसको।
ए र योसँगै धेरैले बुझ्न चाहने भनेको फाइनेन्स एक्सचेन्जको कुराहरू पनि छ होइन, के छ फाइनेन्समा पनि लिन सकिने, एक्सचेन्ज गरेर पनि लिन सकिने फेसिलिटी प्रोभाइड गर्नुभएको छ कि के छ?
त्यो चाहिँ एभाइलेबल छ। हाम्रो चाहिँ बाइक किन्दाखेरि चाहिँ तपाईँले क्यासमा, एक्सचेन्जमा, फाइनेन्स होइन, तिनटै अप्सनमा चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। एक्सचेन्ज गर्दाखेरि चाहिँ तपाईँको मार्केट भ्यालुभन्दा 15,000 एडिसनल पनि छ।
हजुर।
फाइनेन्स पनि इजी फाइनेन्स एभाइलेबल छ। तपाईँको 18 मन्थ्सको गर्दाखेरि चाहिँ 9.99%मा चाहिँ तपाईँले फाइनेन्स गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ 24 मन्थ्समा गर्दाखेरि 15% लाग्छ। त्यो चाहिँ तपाईँले 50% डाउन पेमेन्ट चाहिँ कम्पलसरी गर्नै पर्ने हुन्छ।
ए र योसँगै धेरैले बुझ्न चाहने भनेको चाहिँ आफ्टर सेल सर्भिसको कुराहरू पनि हुन्छ। यिनीहरूमा कतिवटा सर्भिसिङहरू चाहिँ फ्रीमा भनेर प्रोभाइड गर्नुभएको हुन्छ कि के हुन्छ, अनि सर्भिसिङको लागि पनि कहाँ जानुपर्ने हुन्छ, आफ्नै सर्भिस सेन्टर छ कि के छ त्यो पनि यसको त।
हजुर, यो अब सर्भिसको कुरा गर्दाखेरि चाहिँ हाम्रो अब पहिला चाहिँ 2 इयर्सको सर्भिस पाउनुहुन्थ्यो होइन, अहिले चाहिँ कम्पनीले चाहिँ 3 इयर्सको सर्भिसको प्लान गरेको छ है।
हजुर।
त्यसमा चाहिँ तपाईँले सर्भिस गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ हाम्रो सर्भिस सेन्टरमा आएर गर्नु सक्नुपर्ने हुन्छ।
ए भनेको यहीँ हाम्रो टाइम्स अटोमोबाइलको आफ्नै सर्भिस सेन्टर पनि छ।
हजुर, हाम्रो आफ्नै सर्भिस सेन्टर पनि छ। त्यो चाहिँ यता थिमी चोक, एसएस चोकको ठ्याक्क ओपोजिट, एसएस कलेजको ओपोजिटै त्यहाँ राखेको छ।
ए र यो हाम्रो डुक 390को बारेमा त बताइदिइसक्नुभयो होइन, धेरै राम्रो आकर्षक लुक्समा पनि आएको छ र धेरै मोडिफाई पनि भएको छ। योसँगै अरू रेगुलर मोडलहरू पनि अभाइलेबल छ नि, त्यो कुन कुन अभाइलेबल छ यसो सर बताइदिनु भएको छ?
हजुर, हामीसँग अब यो नयाँ मोडल भइहाल्यो। यो सँगसँगै चाहिँ हाम्रो केटियम ड्युक 200 अनि केटियम ड्युक 250 जेन 3 अनि एडभेन्चर 250 यिनीहरू चाहिँ एभाइलेबल छ।
ए र यहाँ आउनु पऱ्यो भनेदेखि कहाँ सम्पर्क गर्ने, लोकेसन?
हजुर, अब कन्ट्याक्ट गर्नुको लागि चाहिँ हाम्रो यो केटिएम सोरुम चाहिँ राधे राधे थिमी भक्तपुरमा रहेको छ, नियर टु हेमस्टार।
हजुर, यहाँ आएर मजाले टेस्ट राइड गरेर चित्त बुझाएर आफू कन्भिन्स भएर लिएर जान सक्नुहुन्छ, नबुझेको कुराहरू हजुरहरूले सपोर्ट गरिदिनुहुन्छ।
हजुर, सक्नुहुन्छ। हजुर, टेस्ट राइड भ्युवर्सहरूले चाहिँ एकचोटि सोरुममा भिजिट गर्नु होइन, विस्तृत जानकारीको लागि।
हजुर। ए
अनि तपाईँले टेस्ट राइड पनि गर्न सक्नुहुन्छ। अनि विस्तृत चाहिँ डिटेल्सहरू चाहिँ हाम्रो सोरुममा आएर बुझ्नुहोस्।
हुन्छ सर, हाम्रो दर्शकहरूको लागि पनि अवसर दिनुभयो, हजुरको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि अरू मोडलहरू लन्च भएको टाइममा पनि हामी अवश्य अपडेट राख्नेछौँ र यसको पनि टेस्ट राइड सहितको जसले चाहिँ चलाइराख्नु भएको छ उहाँहरूको टेस्टिमोनियल भिडियो पनि बनाउने अवश्य प्रयास गर्नेछौँ।
हजुर, धन्यवाद।
र हाम्रो दर्शकहरूको लागि बुझ्ने केही अवसर दिनुभयो, हजुरको समयको लागि फेरि पनि धेरै धेरै धन्यवाद सर।
हजुर, धन्यवाद।
हस्, thank you sir. र दर्शक महानुभावहरू, यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। र आगामी दिनमा पनि हामी अरू केटिएमको अरू मोडलहरूको र जसले चाहिँ यो खरिद गर्नुभएको हुन्छ उहाँहरूसँगको कुराकानी पनि अवश्य जोड्ने नै छौँ। र भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।